प्राविधिक जनशक्तिको आवश्यकतालाई आत्मसात गर्दै विक्रम सम्वत 2039 सालमा लाहान प्राविधिक शिक्षालयको स्थापना भएको हो। सगरमाथा एकीकृत ग्रामीण विकास परियोजनाको रूपमा यस शिक्षालयको स्थापना भएको थियो। तत्कालीन समयमा सगरमाथा अञ्चल र त्यस आसपासका क्षेत्रको कृषि, सडक लगायत विकासका अन्य पूर्वाधारको विकासका लागि चाहिने प्राविधिक जनशक्तिको अभावलाई पूरा गर्ने उद्देश्यले यो शिक्षालयको स्थापना भएको हो। तत्कालीन सरकारको प्रयत्नलाई स्थानीय समुदायको बलियो साथ र समर्थनले शिक्षालयको स्थापना र क्रमिक विकासलाई थप सहज बनायो।
सबभन्दा पहिले त यहाँको लाहानको प्राविधिक शिक्षालयको इतिहास बुझ्नु पर्यो। यो ग्रामीण एकीकृत योजना अन्तर्गत जब यो स्थापना भयो 2000 मलाई लाग्छ 2039 सालतिर यो स्थापना काम सुरु भयो। यसले यो ग्रामीण क्षेत्र जुन हामीले 25 बिघा जग्गाको हामीले यसलाई गरेका छौँ, त्यसमा धेरै नै महत्त्वपूर्ण ढङ्गले यसलाई राखेर सबभन्दा बढी जग्गा यसको लागि छुट्याएको छ। र यसको जुन लाहानलाई चिनाउने त काम त गरेकै गरेका छन्, लाहानले सेवा पनि यसबाट धेरै पाएको छन् र यहाँका छात्र छात्राहरू यता दक्ष भएर धेरै ठाउँ आफ्नो रोजी रोजगारीमा पनि छन् र समाजलाई पनि निर्माण काममा अनि अन्य क्षेत्रमा कृषि क्षेत्रमा यसले धेरै सघाउ पुर्याएको छ।
2039 सालमा स्थापना भएको शिक्षालयलाई शिक्षालयका प्राचार्य, प्राध्यापक, स्थानीय समुदाय र जनप्रतिनिधिहरू एवं शिक्षाप्रेमीहरूले पुर्याएको निरन्तर सहयोगले शिक्षालयको विकासमा थप मद्दत पुर्यायो। समय अनुकूल सरकारले सुधार र परिमार्जन गर्दै ल्याएको प्राविधिक शिक्षा नीति र व्यवस्थापन अन्तर्गत हाल लाहान प्राविधिक शिक्षालयको रूपमा यो शिक्षालय सञ्चालनमा रहेको छ। प्राविधिक र व्यावसायिक सिपमूलक शिक्षाको थप समय अनुकूल विकास गर्दै सीमित सङ्ख्यामा देशभरि नै सञ्चालनमा रहेका प्राविधिक शिक्षालयहरूबीच समन्वय, सहजीकरण र सञ्चालन गर्ने उद्देश्यले सरकारले 2045 सालमा स्वायत्त संस्थाको रूपमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको स्थापना गरेदेखि यो शिक्षालय पनि परिषदकै मातहतमा सञ्चालन भइरहेको छ। स्थापना भएदेखि हालसम्म यस शिक्षालयले देश निर्माणमा चाहिने दक्ष एवं सिपमूलक प्राविधिक जनशक्तिको निरन्तर उत्पादन गर्दै आइरहेको छ।
लाहान प्राविधिक शिक्षालयको स्थापना 2039 सालमा सगरमाथा एकीकृत ग्रामीण विकास परियोजना अन्तर्गत एडिबीको सहयोगमा स्थापना भएको हो। र यसको मेन उद्देश्य त्यतिखेर के थियो भने मध्यम स्तरीय जनशक्ति उत्पादन गर्ने। यो प्रोजेक्ट क्याचमेन्ट एरियामा मध्यम स्तरीय कृषि र निर्माण विषयका जनशक्तिहरू बाहिरबाट त्यतिखेर ल्याउनु पर्थ्यो र त्यो बाहिरबाट ल्याउन नपरोस् भनेर यो शिक्षालय स्थापना गरी यसबाट परिपूर्ति भयो।
प्राविधिक शिक्षाको सम्बन्ध देशको विकास निर्माण, रोजगारीको सृजना र समृद्धि हासिल गर्ने देशको लक्ष्यसँग जोडिएको कुरा सर्वस्वीकार्य भइसकेको छ। यिनै राष्ट्रिय आवश्यकता र लक्ष्यहरू पूरा गर्दै देशलाई विकास र समृद्धिको बाटोमा हिँडाउन अझै धेरै प्राविधिक जनशक्तिको आवश्यकता छ। देशको यही आवश्यकतालाई लाहान प्राविधिक शिक्षालयले स्थापना कालदेखि हालसम्म निरन्तर पूरा गर्दै आइरहेको छ। यस शिक्षालयमा हाल प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अन्तर्गतका डिप्लोमा इन सिभिल इन्जिनियरिङ नियमित, डिप्लोमा इन सिभिल इन्जिनियरिङ थप कार्यक्रम, डिप्लोमा इन सिभिल इन्जिनियरिङ विशेष कार्यक्रम, PCL ophthalmic science, diploma in agriculture बाली विज्ञान, डिप्लोमा इन एग्रिकल्चर पशु विज्ञान, डिप्लोमा इन एग्रिकल्चर बाली विज्ञान विशेष लगायतका डिप्लोमा तहका शैक्षिक कार्यक्रमहरू सञ्चालनमा रहेका छन्। त्यसैगरी टिएसएलसी तहमा पनि survey engineering, civil engineering, mechanical engineering, agriculture PJTA, agriculture VJTA लगायत विषयका शैक्षिक कार्यक्रमहरू सञ्चालनमा रहेका छन्।
यहाँ जुन पढ्दै गरेका जुन विद्यार्थीहरू छन्, त्यो विद्यार्थीहरू आफैमा पनि एउटा सेल्फ रियलायन्स भनौँ न, स्वावलम्बनपन हुन्छ यो टेक्निकल विषय पढेर।
त्यो हिसाब किताबले विद्यार्थीहरूको फ्लो अहिले चाहिँ हाम्रो स्कुलमा बढी छ।
यी शैक्षिक कार्यक्रमहरूबाट प्रयोगात्मक सिप सहितका हजारौं प्राविधिक जनशक्तिको यस शिक्षालयले उत्पादन गरिसकेको छ भने यो क्रम निरन्तर जारी छ।
हाम्रो यहाँका विद्यार्थीहरूले ओजेटीमा गइसकेपछि त्यहाँ लगाएका, अह्राएका र काममा खटाएका जति पनि विद्यार्थीहरू छन्, त्यो संस्थाले नै खटाएको संस्थाले नै सन्तुष्ट छ। हामी यहाँबाट उसमा के भन्छ निरीक्षणमा जाँदा, त्यसलाई सुपरभिजनमा जाँदा तिनीहरूबाट हामी सोध्छौँ अनि विद्यार्थीबाट हामी सोध्छौँ र त्यो त्यहाँका संस्थापकहरूलाई अथवा संस्थाका मान्छेहरूलाई सोद्धाखेरि होइन तपाईँहरूको विद्यार्थी धेरै राम्रो छ अनि राम्रो काम गरिरहेछ, हामीलाई एकदम खुसी पारेछ भनेर उहाँहरूले भन्नुहुन्छ। यो देशमा जताततै कन्स्ट्रक्सन भइरहेछ, त्यसमा हाम्रो विद्यार्थीको धेरै खपत छ। जस्तै ब्रिज भयो, रोड भयो, बिल्डिङ भयो, के भन्छ इरिगेसन सिँचाइ भयो, हाम्रो विद्यार्थी चारैतिर सबैतिर गरिरहेछ, काममा लागिरहेछ। र अमिनको कुरो, अमिनको लागि यो पहिलोपल्ट हो, स्टार्टिङै भएको हो फर्स्टै, त्यही भएर योपल्ट अब हामी ओजेटीमा पठाउँछौँ, त्यसपछि हामीलाई अमिनको बारेमा थाहा हुन्छ।
यिनै दक्ष प्राविधिक जनशक्तिको उपलब्धताले पछिल्लो समय गाउँ र बस्तीहरूसम्म सडक बाटो पुर्याउन, ससाना उद्योग धन्दाहरू सुरु गर्न र आधुनिक एवं व्यावसायिक कृषि प्रणालीको विकास गर्न सहज बनाएको छ।
यहाँ विद्यार्थीहरूले मेकानिकल सम्बन्धी विभिन्न स्किलहरू सिक्ने हुन्, जस्तै कि machining, arc welding, gas welding, टिगमिग सम्बन्धी वेल्डिङ, त्यस पछाडि तपाईँको सिट मेटल फेब्रिकेटर, त्यस पछाडि तपाईँको बेन्च वर्क भन्छौँ हामी। यो हाम्रो नेपाल सरकार वा सिटिभिटीको भएको हुनाले हामी कहाँ जब टेक्नोलोजीहरूको डेभलप हुन्छ त्यस पछाडि हामी कहाँ त्यसै अनुसारको सिलेबसहरू डेभलप हुन्छ र त्यसै अनुसार हामी यहाँ टुल्स इक्विपमेन्ट मगाउने गरेका छौँ र त्यसै अनुसार विद्यार्थीहरूलाई जनशक्तिहरूलाई दक्ष बनाएर यहाँबाट पठाउने कार्य गरिरहेका छौँ। यहाँबाट उत्पादित जनशक्तिहरूले तपाईँको खास गरिकन मेसिनिङ क्षेत्रमा काम गर्छन्, तिनीहरूले पार्ट प्रोडक्सनको क्षेत्रमा काम गर्छन्, नयाँ नयाँ पार्टहरू बनाउन सक्ने उनीहरूमा क्षमता भइसकेको हुन्छ। साथै हाम्रो दिनहुँ प्रयोगमा आउने, घराइसी प्रयोगमा आउने ग्रिल, सटर यताउति स्टिल फर्निचरहरूको कामहरू गर्न सक्छन्। अहिले हामी कहाँबाट जति पनि प्रोडक्ट भएका विद्यार्थीहरू छन् सबै कहीँ न कहीँ स्वरोजगारी छन्, कोही इम्प्लोयमा छन्, कोही आफ्नो व्यवसाय खोलेर बसेका छन्।
यो शिक्षालय पूर्ण रूपमा शिक्षण मैत्री वातावरणमा सञ्चालन भइरहेको छ। शान्त र पर्यावरणीय रूपमा हरियाली, ठूलो स्तरको आँपको बगैँचा निर्माण, कृषि लगायतका विद्यार्थीहरूका लागि प्रयोगात्मक अभ्यास कक्षा तथा प्रयोगात्मक स्थलहरू, सबै शैक्षिक विषय र शाखाहरूका अलग अलग भवनको व्यवस्था, पर्याप्त पिउने पानी, शौचालय, पुस्तकालय र छात्रावास एवं प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको शैक्षिक तालिका अनुसार पूर्ण अनुशासित वातावरणमा हुने नियमित पठन पाठनले यस शिक्षालयको उत्कृष्ट व्यवस्थापनको झल्को दिने गरेका छन्। शिक्षालयमा स्थानीय मात्र नभएर सगरमाथा अञ्चलका सोलुखुम्बु र ओखलढुङ्गादेखि कर्णाली अञ्चलका विभिन्न जिल्लाहरूका विद्यार्थीहरू समेत अध्ययन गर्ने गरेका छन्। नेपाल सरकार र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले निर्धारण गरे अनुसार यहाँ अध्ययन गर्ने विद्यार्थीहरूले छात्रवृत्तिको सुविधा पनि पाइरहेका छन्।
सिभिल इन्जिनियरिङको खास गरेर इन्ट्रान्सको टाइममा धेरै प्रेसर हुन्छ, ठुलो कम्पिटिसन भएर यहाँ एडमिसन हुन्छ। अनि प्रायः अब यहाँ नभएर अरू शिक्षामा जाने गर्छ विद्यार्थीहरू। खास गरेर यो हुन्छ नि सिभिल, त्यो इन्टर लेभलको त्यो टेक्निकल पढ्ने विद्यार्थीहरू हुन्।
पूर्ण रूपमा शिक्षण मैत्री वातावरण र उत्कृष्ट व्यवस्थापनमा सञ्चालित यस शिक्षालयका प्रति विद्यार्थीहरूको आकर्षण निरन्तर बढी नै रहेको छ।
यो गएको करिब 9-10 महिनादेखि म यो प्राविधिक शिक्षालयको विभिन्न समयका बैठकहरूमा यहाँबाट प्रस्तुत भएका विवरणहरू अवलोकन गर्दाखेरि यो जुन पूर्वाधार र संरचना यो जुन सगरमाथा अञ्चलभरि र सम्भवतः मलाई लाग्छ नेपालभरि नै एउटा संरचना राम्रोसँग बनेको छ। यसले सञ्चालन गरेका विभिन्न विषयगत फ्याकल्टीहरू को बढोत्तरी हुँदै गएको सन्दर्भमा यसले सञ्चालन गरेका क्रियाकलापहरू र यहाँको कार्य वातावरण, विद्यार्थीहरूको सहभागिता हेर्दाखेरि राम्रोसँग सञ्चालन भएको मैले महसुस गरेको छु।
शिक्षालयले समय समयमा दायित्व क्षेत्रभित्रका कृषकहरूलाई घुम्ती तालिम, पशु स्वास्थ्य एवं इन्जिनियरिङ सम्बन्धी परामर्श समेत दिने गरेको छ। त्यसैगरी विभिन्न सङ्घ संस्थाहरूसँगको सहकार्यमा आवश्यकता अनुसार विभिन्न प्राविधिक विषयहरूका प्राविधिक तथा व्यावसायिक तालिम कार्यक्रमहरू पनि सञ्चालन गर्ने गरेको छ। लाहानमा रहेर नेपाल र भारतदेखिका बिरामीहरूको समेत सेवा पुर्याइरहेको सगरमाथा चौधरी आँखा अस्पतालसँगको सहकार्यमा यस शिक्षालयले अहिले पनि 3 वर्षे अप्थाल्मिक साइन्स कार्यक्रम सञ्चालन गरिरहेको छ।
मेरो नाम Nandini Anand, PCL in ophthalmic science. यो शैक्षिक कार्यक्रम सिटिइभिटी अन्तर्गत लाहान प्राविधिक शिक्षालय र सगरमाथा चौधरी आँखा अस्पताल मिलेर चलाइरहेका छौँ। भविष्यमा हाम्रो यही उद्देश्य हुन्छ कि हामीले आँखा स्वास्थ्य सम्बन्धी हामीले ट्रिट गर्न सकौँ अरूलाई।
शिक्षालयमा समय समयमा स्थानीय एवं राष्ट्रिय स्तरका गोष्ठी, छलफल र सभा सम्मेलनहरू पनि हुने गरेका छन्। नेपाल सरकारका उच्चतम अधिकारीहरू, प्राविधिक शिक्षा क्षेत्रका विज्ञ विशेषज्ञहरू तथा देशैभरिका प्राविधिक शिक्षाकर्मीहरूको बीचमा हुने यस्ता छलफल कार्यक्रमहरूले प्राविधिक एवं व्यावसायिक शिक्षालाई समय अनुकूल र देशको आवश्यकता अनुरूप बनाउन दिशानिर्देश गर्ने गरेका छन्। 9.47 हेक्टर क्षेत्रफलभित्र यो शिक्षालय फैलिएको छ भने शिक्षालयभित्र आवासीय क्षेत्रको निर्धारण गरी कार्यरत प्राध्यापक र कर्मचारीहरूका लागि आवास गृहको समेत व्यवस्था गरिएको छ। यस शिक्षालयको स्थापना र विकासलाई यस क्षेत्रका स्थानीयहरूले आफ्नो क्षेत्रकै गौरवको रूपमा लिने गरेका छन्।
लाहान प्राविधिक शिक्षालयले हाम्रो जुन लाहानको एउटा गौरव नै भएको छ। यहाँको शिक्षालय धेरै पुरानो हो। यहाँको शिक्षालयले गर्दाखेरि हाम्रो लाहानको प्रगतिमा धेरै शिक्षालयको योगदान छ। यहाँ वडावासीहरूलाई पनि यहाँनिर यो शिक्षालय भएकोले धेरै सहुलियत भएको छ, पढाउनलाई पनि, शिक्षा दिनलाई पनि, समाजमा पनि यसको राम्रो प्रभाव छ। यो शिक्षालयको विकासको लागि हामीले पनि जति जे सक्दो सहयोग गर्नुपर्छ, हामी गर्न तयार छौँ।
शिक्षालयकै कारणले यस क्षेत्रका बासिन्दाहरूले प्राविधिक शिक्षाको महत्त्व बुझेका छन् भने व्यावसायिक एवं प्राविधिक शिक्षा लिएर थुप्रैले रोजगारी समेत हासिल गरेका छन्।
स्थानीय समुदायको दृष्टिकोण एकदम सकारात्मक छ यो शिक्षालयप्रति, किनभने यहाँ यो शिक्षालय भएर के भएछ भने स्थानीयका हुन त देशभरिकै बालबालिका पढिरहेछ, तर यसमा स्थानीयको बढी पाइरहेछ। र अर्को के छ भने यहाँ रोजगारीका अवसरहरू पनि यो पढाइले गर्दा स्थानीय स्तरमा यहाँ पढेका प्रडक्टहरू केही जागिरमा जान्छ, केही स्वरोजगार गरेर बसिरहेछ। त्यसले गर्दा रोजगारीका अवसरहरू पनि धेरै पाइरहेछ।
लाहान प्राविधिक शिक्षालयमा 2069 सालमा चाहिँ डिप्लोमा इन एग्रिकल्चर साइन्समा चाहिँ मैले एडमिसन लिएर 2070 देखिको ब्याच चाहिँ म चाहिँ अहिले चाहिँ म तपाईँको पहिला चाहिँ यसअघि म अघिल्लो वर्ष चाहिँ जिल्ला कृषि कार्यालय बैतडीमा चाहिँ प्रासमा थिएँ। अहिले चाहिँ काज सरुवा भएर अहिले चाहिँ म यहाँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कार्यान्वयन इकाइ आप्जन सप्तरी कदमामा अहिले चाहिँ प्रासमा कार्यरत छु।
सबभन्दा पहिला त प्राविधिक शिक्षाको महत्त्व बुझेर मैले परिषद अन्तर्गत लाहान प्राविधिक शिक्षालयमा 2055 सालमा मैले डिप्लोमा के अरे सिभिल TSLC civil मैले पास गरेँ हो। र त्यस पश्चात विभिन्न सङ्घ संस्थामा पनि काम गरेको छु मैले। र त्यसपछि 2061 सालमा परिषद अन्तर्गतकै आङ्गिक ग्रामीण तालिम केन्द्र भिमादमा मैले 66 सालसम्म त्यहीँ काम गरेँ ग्रामीण तालिम केन्द्र भिमादमा। त्यसपछि म 2066 सालमा लाहान प्राविधिक शिक्षालयमा काम गर्न सरुवा भई यहाँ आएँ र त्यस पश्चात कन्टिन्यू अहिलेसम्म लगातार रूपमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु।
नमस्ते, म सुमन चौधरी, घर मेरो सप्तरी। यही भन्नुपर्दा यही लाहान टेक्निकलमा मैले 29 महिना जेटिए गरेर यहाँ अहिले फेरि आइएससी सेकेन्ड इयर। यो महिला भनेर केही हुँदैन। अब प्राविधिक शिक्षालय, यहीँ प्राविधिक शिक्षालयमा टाइम टाइममा धेरै सिपमूलक कार्यक्रमहरू आउँछ, त्यसमा पनि महिलाहरू धेरैजसो यहाँ आएर आफ्नो सिप सिकेर त्यहाँ गाउँघरमा पनि गएर आफ्नो जे होस् त्यहाँबाट जीविकोपार्जन पनि चलाउने गर्छन्।
त्यसैगरी शिक्षालयमा हुने गोष्ठीहरूमा आउने जाने सहभागी र बाहिरबाट पढ्न आउने विद्यार्थी एवं तिनका अभिभावकहरू र समय समयमा अन्य कारणले आउने सरकारी कर्मचारी लगायतको आवत जावतले जिल्लाको आन्तरिक पर्यटनमा समेत मद्दत पुर्याएको छ। नेपाल सरकार र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले सञ्चालन गर्ने शैक्षिक कार्यक्रमहरू मार्फत देश बनाउने पौरखी, स्वावलम्बी र सिपमूलक प्राविधिक जनशक्तिको निरन्तर उत्पादन गरेर यस शिक्षालयले राष्ट्रको आवश्यकता पूरा गरिरहोस् र स्थानीय समुदायले थप गौरव गर्न सक्ने संस्थाका रूपमा शिक्षालयको विकास हुँदै जाओस्, हाम्रो पनि शुभकामना।